अन्तत हिरासत मुक्त भए कैलाश सिरुवा। कैलाश सिरुवाको दाबी, म विरुद्धको प्रपञ्च समाप्त भएपछि हाजिरी जमानी भन्दै छाडियो, अब म कानुनी उपचारमा जान्छु। मेरो नागरिकताको दुरुप्रचार गर्ने विरुद्ध अब कानुनी कारबाही हुने। काङ्ग्रेस सभापति शेरबहादुर देउवा निवासमा विपक्षी दलका नेताहरूको बैठक, माधवकुमार नेपाल लगायतका शीर्ष नेताहरू सहभागी। ठूला दलहरूका गतिविधिले मध्यावधि चुनाव हुन सक्ने राजेन्द्र प्रसाद लिग्देलको भनाई। गृह मन्त्रालयका 25 सहसचिवको सरुवा, 16 जिल्लाका सिडिओ फेरिए। 16 जिल्लाका सिडिओ कुन कुन जिल्लामा परे यसबारेमा पनि सम्पूर्ण जानकारी। रवि लामिछानेले गरे धमाधम प्रहरीहरूलाई सरुवा। गृहमन्त्री रवि लामिछानेको नाम नराखेको विषयमा देउबाको स्पष्टीकरण, अलिअलि कम्प्रोमाइज गरियो त्यसमा ठुलो कुरा छैन। कान्तिपुर मिडियाका ग्रुपका अध्यक्ष सिरुवा रिहा भएपछि कान्तिपुरले मनायो विजय जुलुस। गिरेका 25 जना सचिवको कहाँ गरियो सरुवा। सहकारीमा गगन कुमार थापा र रवि लामिछाने वाकयुद्ध, 4 नम्बर बुदाले गर्यो सङ्कट मोचन। सहकारी छानबिनमा रविलाई अप्ठ्यारो पार्ने चौथो बुदा र दोस्रो अनुसूची। संसदीय छानबिन समितिले ग्यालेक्सीमा 25-15 करोड भन्दा बढी रकम गएको विवरण बुझाउँदै। र सर्वोच्च अदालतको आदेश छलेर सांसद विकास कोषलाई निरन्तरता दिँदै मधेस प्रमुख समक्ष मलय प्रतिवेदन पेश। ठगहरूले केही सहकारीले बदनाम र समस्याग्रस्त बनाएको ओलीको आरोप। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रो समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नछुटाउनुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। अर्थतन्त्रले नयाँ पुस्ता अनुकूलको आर्थिक सुधार माग गरेको बताउँदै मंगलबार बजेट ल्याएका अर्थमन्त्री वर्षमान पुनले नयाँ चरणको सुधार योजनामा युवा पुस्तालाई क्षेत्र देशभित्र टिकाउन ग्लोबल IT hub जस्तो महत्वाकांक्षी योजना अगाडि सारेको बताएका छन्। आम जनता, व्यवसायी, उद्यमीसँगै युवा पुस्तालाई देशभित्र अवसर रहेको प्रत्याभूति दिलाउने गरी बजेट व्यवस्थापनमा जोड दिएको उनको भनाइ छ। 2081-82 को बजेट सम्बन्धी बुधबार अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री पुनले युवाको निराशा चिर्न ज्ञान park, work station, IT hub जस्ता संरचना तत्काल निर्माण गरिने बताएका छन्। बुटोलमा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको परिसरमा IT हबका लागि तयारी गरिनेछ भने साथै प्रदेशमा सम्भाव्यता अध्ययन अगाडि बढाइनेछ। काठमाडौँलाई केन्द्र बनाएर IT क्षेत्रको प्रबन्धन गरिनेछ। IT hub, ज्ञान पार्क र वर्क स्टेसन सञ्चालनका लागि चाहिने इन्टरनेट, विद्युत स्विच जस्ता सेवा सरकारले नै सुनिश्चित गरिदिने मन्त्री पुनले बताएका छन्। उनले वर्क स्टेसन IT जनशक्तिलाई 3 वर्षसम्म निशुल्क स्थान उपलब्ध गराउने बताए। अर्थतन्त्रलाई गति दिने ढङ्गले जिम्मेवारीपूर्वक बजेट पेश गरेको उल्लेख गर्दै अर्थमन्त्रीले व्यक्तिगत आवेग, दबाव र प्रभावमा नपरी तथ्यमा आधारित भएर बजेट ल्याइएको दावी गरेका छन्। वर्तमान आर्थिक शिथिलतामा सन्तुलित र आम जनता, व्यवसाय एवं उद्यमीमा आशा जगाउने गरी बजेटलाई केन्द्रित गरिएको उनको भनाइ छ। विशेष गरी युवा पुस्तालाई देशभित्र बस्न प्रेरित गर्न खोजिएको छ। अर्थमन्त्री पुनले भने शिक्षा र रोजगारीका केही विकल्प भए पनि देशमै बस्ने कोसिसमा लाग्नुभन्दा विदेश जान सजिलो मान्ने प्रवृत्तिमा युवामा बढी देखिन्छ। उनीहरूलाई देशमै बस्नुपर्छ भन्ने आशा जगाउने प्रयत्न गर्नुपर्ने हाम्रो बुझाइ छ। पर्याप्त जनशक्ति, देशको भौगोलिक अवस्थित र IT उद्योगका प्रयत्नलाई मध्यनजर गर्दै 10 वर्षमा 30 खर्बको उत्पादन निर्यात गर्ने लक्ष्य लिएको पुनले बताए। तथ्य तथ्याङ्कमा बसेर गरिएको दावी हो यो। पुनले भने अहिले हेर्दा यो महत्वाकांक्षी जस्तो लाग्ला तर सम्भव पनि छ। IT उद्यमी र विज्ञसँगको लामो छलफलपछि सूचना प्रविधिले यस्तो डाटा निकालेको वर्षमान पुनले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लेग्देलले विकसित राजनीतिक घटनाक्रमले मध्यावधि निर्वाचन हुन सक्ने देखिएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल र प्रचण्ड र राजनीतिक दलहरूका पछिल्लो गतिविधिले प्रतिनिधि सभाको मध्यावधि निर्वाचन हुन सक्ने सम्भावना देखिएको उनको भनाइ छ। बुधबार भक्तपुरमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष लिग्देलले प्रधानमन्त्री दाहाल आफूले सत्ता समीकरण बदल्दै हिँड्ने गरेको भन्दै आक्रोश व्यक्त गरे। उनले सम्भावित मध्यावधि निर्वाचनलाई ध्यानमा राखेर सङ्गठित निर्माणमा जुट्न पनि पार्टीका नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। सम्भावित मध्यावधि निर्वाचन कुरा मात्रै नभएर पार्टीले सुरु गरेको आन्दोलनलाई सफल बनाउन पनि सिंगो पार्टी पंक्ति संगठन निर्माणमा जुट्नुपर्ने अध्यक्ष लिङ्गदेले बताएका छन्। उनले भने, दलहरूको बीचमा जुन प्रकारको प्रतिद्वन्द्विता, प्रतिस्पर्धा र अविश्वसनीयताहरू बढ्दै गएका छन्, रातभरमा नै दलहरूले समीकरण परिवर्तन गर्ने, आज यता समर्थन गरेको दलले भोलि उतातिर गर्ने मात्रै होइन, प्रधानमन्त्री आफै समीकरण परिवर्तन गर्दै हिँड्ने, यस्तो प्रकारको जुन गतिविधिहरू बढिरहेको छ। प्रतिनिधि सभाको नै मध्यावधि निर्वाचन हुन सक्ने सम्भावनाहरू देखिराखेका छु। त्यसकारण हामीले आगामी स्थानीय तहको निर्वाचन होस् अथवा सम्भावित मध्यावधि निर्वाचनको कुरा होस् र निर्वाचनको कुरा मात्रै होइन, अहिले हामीले आन्दोलनको पनि कुरा उठाइराखेका छौँ। त्यसलाई सफल पार्न होस्, सङ्गठन निर्माण गर्न जरुरी छ। अध्यक्ष लिङ्गदेनले देश ठूला दलहरूले कमजोर बनाएकाले आफूहरूले त्यसको विकल्प खोज्नु परेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोयाले प्रहरी प्रशासनले आधारभूत अनुसन्धान बिनै पक्राउ गरी 9 दिनसम्म हिरासतमा राख्ने योजनामा संलग्न तथा आफ्नो नागरिकताबारे दुष्प्रचार गर्ने व्यक्ति र समूह विरुद्ध कानुनी उपचार खोज्ने भएका छन्। सहकारी ठगी लगायत विषयमा श्रृङ्खलाबद्ध शोधपूर्ण समाचार प्रकाशित गरेको प्रतिशोधमा उपप्रधान तथा गृहमन्त्री लामिछानेको निर्देशनमा पक्राउ परेका अध्यक्ष सिरोया 9 दिनपछि हिजो बुधबार रिहा भएका हुन्। त्यसपछि उनले प्रेस विज्ञप्ति जारी गर्दै कानुनी उपचारको बाटोमा जाने उल्लेख गरेका छन्। उनले आफूलाई गरेको गिरफ्तारी कान्तिपुरको पत्रकारितालाई दुर्लभ बनाउने र अरू सञ्चार माध्यमलाई पनि तर्साउने दुष्प्रयासले यो हरकत भएको थियो भन्नेमा अब कुनै शङ्का नरहेको उल्लेख गरेका छन्। प्रहरी प्रशासनले आधारभूत अनुसन्धान पनि नगरी मलाई पक्राउ गरी 9 दिनसम्म हिरासतमा राखिएकोमा यो योजनामा संलग्न सबैलाई जवाबदेही बनाउन कानुनी उपचारको बाटो खोज्ने जानकारी गराउन चाहन्छु, अध्यक्ष सिरोयाको विज्ञप्तिमा भनिएको छ। त्यस्तै म गैर नेपाली रहेको, मसँग 2-3 थरी नागरिकता रहेको र मेरो नागरिकतामा हस्ताक्षर र मिति समेत नरहेको जस्ता हल्ला फैलाउनेहरूलाई पनि आफ्नो दाबी प्रमाणित गर्न सार्वजनिक चुनौती दिन चाहन्छु। तर आफ्नो दाबी प्रमाणित गर्न नसक्ने व्यक्ति तथा समूह विरुद्ध कानुनी उपचार खोज्ने अधिकार पनि मसँग सुरक्षित राखेको जानकारी गराउन चाहन्छु। सुशासन र लोकतन्त्रको पक्षमा तथा व्यथितिका विरुद्ध विगत 31 वर्षदेखि निर्भीक पत्रकारिता गर्दै आएको कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोयालाई नागरिकता कसुरको आधारहीन आरोपमा पक्राउ गरी विगत 9 दिनदेखि थुनामा राखिएकोमा हिजो बुधबार हाजिरी जमानीमा छाडिएको छ। जिल्ला सरकारी वकिलको कार्यालयको समेतको सहमतिमा जिल्ला प्रहरी कार्यालय धनुषाले फौजदारी कार्यविधि संहिताको दफा 15(1) अनुसार थप अनुसन्धानका लागि थुनामा राखिरहन नपर्ने भन्दै रिहा गरेको हो। मलाई जसरी पनि पक्राउ गर्ने, कान्तिपुरको पत्रकारितालाई दुर्लभ बनाउने र अरू सञ्चार माध्यमलाई पनि तर्साउने दुष्प्रयासले यो हरकत भएको थियो भन्नेमा अब कुनै शङ्का रहेन, अध्यक्ष सिरोले भनेका छन्। उनले फेरि पनि यो हरकतप्रति बिना उत्तेजना, बिना प्रतिशोध र बिना सम्झौता कान्तिपुरले आफ्नो पेसागत धर्म अविचलित रूपमा पूरा गर्नेछ भन्ने प्रतिबद्धता जनाएका छन्। निर्भीक पत्रकारिता गर्दा आइलाग्ने कुनै पनि आक्रमणको डटेर सामना गर्ने उनले चेतावनी दिएका छन्। आफूमाथि लागेको नागरिकता सम्बन्धी आरोप, पक्राउ र त्यसपछि प्रहरी र प्रशासनको कार्यशैलीबारे पनि अध्यक्ष सिरुवाले उल्लेख गरेका छन्। बजारमा अनेक थरी हल्ला गरिए पनि म विरुद्ध मूलत दुई आरोप लगाइएका थिए। अरू कोही व्यक्तिको नागरिकता र मेरो नागरिकताको नम्बर मिलेको विषयमा जिल्ला प्रशासन कार्यालयको आफ्नै संयन्त्रभित्र अध्ययन गर्नुपर्ने सेवाग्राही नागरिकलाई पक्राउ गर्नु आफैमा गैर जिम्मेवार हरकत थियो भन्ने स्पष्ट छ, उनले भनेका छन्। अझ नागरिकतामा नम्बर मिलेको विषय प्रशासनिक त्रुटि भएकाले नागरिकमाथि कारबाही गर्न नपर्ने भनेर जिल्ला प्रशासन कार्यालयले दिएको लिखित रायलाई समेत दबाएर प्रहरीबाट मलाई पक्राउ गरिएको छ। नागरिकताको प्रतिलिपिमा हस्ताक्षरमा शङ्का गरिएका तत्कालीन प्रशासकीय अधिकृतले अरू सरकारी दस्तावेजमा गरेको हस्ताक्षरसँग भिडाएको भए त्यो प्रश्न तत्कालै निरूपण हुने थियो, तर अध्यक्ष सिरुवामाथि नागरिकतामा अक्षर आफै थपेको भनेर गम्भीर आरोप लगाइएको छ। हस्ताक्षर कसको हो भन्ने प्रश्नको जवाब खोज्न नागरिकता जारी गर्ने अधिकारीलाई बोलाएर सोधपुछ गरिएको भए त्यो प्रश्न तुरुन्तै हल हुने थियो, तर सरकारी कार्यालयका अभिलेख हेर्न र अधिकारीसँग सोधपुछ गर्नुको सट्टा मलाई गरियो भन्ने प्रश्नको उत्तर सचेत नागरिकले पाइसकेका छन्। पक्राउ गरिएपछि पनि सरकारी कागजपत्र भिडाउन सम्बन्धित अधिकारीलाई बोलाएर सोधपुछ गर्न तथा फरेन्सिक परीक्षण गर्न आफ्ना वकिलहरूले पटक पटक आग्रह गर्दा पनि आलटाल भएको विषयमा उनले सार्वजनिक अभिलेखमा राख्न चाहेका छन्। आरोपी पक्षले अनुसन्धानका लागि ताकेता गर्ने र प्रहरी प्रशासनले ढिलाइ गर्ने यस्तो प्रवृत्ति वास्तवमा कानुनी शासनका लागि चुनौती हो भन्ने अध्यक्ष सिरुवाको ठहर छ। पटक पटकको ताकेतापछि सम्बन्धित अधिकारीलाई बोलाएर सोधपुछ गर्दा उहाँले हस्ताक्षर आफ्नो हो भनेर बयान कागज गरिदिनु भएपछि मेरो विरुद्धको प्रपञ्च समाप्त भएको छ र अहिले हाजिर जवानी भन्दै रिहा गरिएको छ। मलाई अहिले हाजिर जवानीमा छाडिएको छ। थप अनुसन्धानमा सहयोग गर्न म सम्पूर्ण रूपमा तयार छु। राज्य शक्तिको चरम दुरुपयोगका बीच भएको भयानक षड्यन्त्र बीच पनि नेपाली प्रेस जगतले देखाएको ऐतिहासिक एकताबद्धमा आफू सामु नस्तमस्त रहेको सिरुवाको